एकछिनपछि मात्र। अनि एनी चाहिँ तिग लाभा, एनी तिग लाभा। हेलो हजुर, नमस्ते, नमस्कार सबैजनालाई फेरि पनि वेलकम गर्न चाहन्छु। सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि बाबालाई छु। आज अन the spot यहाँहरू सबैजनालाई अर्को भ्लग टाइपको छोटो भिडियोमा स्वागत गर्न चाहन्छु। आज चाहिँ म आफ्नै निजी घर सात होइन 5 ताले घरको टप, ए घरबेटी मान्छे, अब टपमै त हो नि होइन, टपमा सुतिरहेको छु म। के अरे सुतेर पनि उठेको नाटक, नाटकै त के भन्नु, अघि नै उठेर यसो भिडियो बनाइदिउँ न त भन्ने हिसाबले टक्क क्यामेरा अन गरेको। अनि जस सबैजनालाई स्वागत गरेँ। च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँ मात्र छ, तपाईँ मात्र हुनुहुन्छ क्या होइन, अब सब्सक्राइब चाहिँ गर्नु पर्यो, अरू कुरा बिस्तारै हुँदै जान्छ। अनि भिडियो के सम्बन्धी भन्ने कुरा तपाईँले होइन थाहा पाइसक्नुभयो होला सायद भिडियोको इन्ट्रोमा हेरेर। सो भिडियो अन्तिमसम्म हेर्नु होला। आज चाहिँ विशेष काम त के भनौँ, यो मेरो क्या आफ्नै टाउकोमा रहेको कपाल लामो भएर यसलाई काट्न छुट्याउन जाँदैछु। कपाल भतिजले काट्छ, जानुपर्ने हुन्छ दाईको घर। सो म केही समयपछि चाहिँ उता लाग्छु। अहिले ठ्याक्कै बज्दै होला कति, 5:15 होइन, 5:15 हुँदैछ। अनि म यहाँबाट निस्किएर फ्रेस फेरि एकचोटि भएर जानुपर्ने हुन्छ। सो म अहिले आज चाहिँ चाँडै उठेँ। अनि त्यही हो, अनि यस्तै छ, तपाईँ देख्न सक्नुहुनेछ मेरो यहाँनिर यस्तो क्रक्स चप्पल छ, यो लगाएर जान्छु म। यस्तो छ, धेरै चाहिँ के हेर्नु होइन। अब म यहाँबाट निस्किन्छु, जाडो छ आजभोलि, लास्टै जाडो होइन, त्यही हो। तर जस्तो भए पनि अब कपाल लामो भइसकेपछि त काट्नै पर्यो। सो म यहाँबाट निस्किन्छु अनि माथितिर। सो भिडियो हेर्दै गर्नुहोला। ओके, ल म चाहिँ निस्किसकेको है। अब जाडो जाडो पनि छ, यो बिहानीको टाइम दृश्य गाउँको चाहिँ यस्तो देखिँदो रहेछ, हेरौँ है टक्क। ओके, अब म त्यहाँ माथि पुगेर चाहिँ नि कपाल काट्नुपर्ने हुन्छ। सो म अब चाँडो चाँडो गरेर जान्छु होइन, हेर्दै गर्नु होला, यस्तै छ। ओके, ओहो, एकजना भतिजलाई पनि बोलाएको थिएँ मैले, कपाल काट्न जानुपर्छ भनेर, आउँदै हो कि के हो होइन, अघि भर्खर फोन गरेको अनि आउँदै छ अरे भन्छ होइन, खै हेरौँ। ओहो, के हो अनि आउँदै रहेछ त, छिटो आउनु, ढिलो हुन्छ यार हामीलाई यार। यस्तो अनि के हो, कपाल काट्नु पर्ने हो। ल ठिक छ, हामी चाहिँ जाँदैछौँ। आउँदा आउँदै यहाँनिर देखेँ मैले तिहार मेन्दोला फुल, मनै खायो हजुर। हेरौँ है, यस्तो दामी छ कि होइन, अब के भन्नु के, भुतुक्कै हुन्छ टक्क यस्तो रहेछ। तिहार चाहिँ गइसक्यो अनि तर होइन फुल एकदमै फुलिरहेको देखेर चाहिँ यो पनि क्याच गर्न पाएँ गाइजहरू। हेरौँ अब चाहिँ के हुन्छ। के यस्तो यस्तो रनिङमा जाँदैछु होइन, हुन त म 2 मिनटमै पुगिहाल्छु क्या, तर त्यति साह्रो किन चाहिँ दौडिने भन्ने हिसाबले चाहिँ अलि बिस्तारै हिँडिरहेको छु म होइन। अनि जाउँ न जाउँ। के हो? आमै, घाँस चाहिँ पुरै रुखबाट काट्दै हुनुहुन्छ भाउजूले। यो पनि क्याच गर्न पाए हामीले। या जो जानाङ हाँ ए ल let's go कपाल काट्न। झन् यतातिर लास्टै एकदमै हुन्छ नि, चिसो हुन्छ क्या होइन, घाम त्यति छिटो यहाँ चाहिँ पर्दैन। अनि त्यसपछि त्यही हो, एउटा सानो गोठ पनि छ, यो चाहिँ सिकास दाईको। अनि त्यसपछि यहाँबाट हामी लाग्दैछौँ, केही समयपछि पुगिहाल्छौँ हामी। ओके, हेर्दै गर्नु होला। या सँगलाई मान्छे ओ my God, के यो पाइप छ त यार। ओके, यो चाहिँ बृहत खानेपानी योजनाको क्रममा चाहिँ यतातिर होइन कामदारले अस्ति न पल्टतिर चाहिँ पाइपको व्यवस्था गरेको थियो, तर यहाँनिर चाहिँ ठुलो पहिरो गएर चाहिँ पाइपहरू चुडेर यस्तो बाङ्गिएको दृश्य पनि हामी भिडियोमा क्याच गर्दैछौँ, हेर्नुहोला है। यस्तो पहिरो छ नि माथिबाट, यो चाहिँ माथिल्लो रोड हो। अनि त्यसपछि त्यहाँबाट पहिरो खसेर ढुङ्गाहरू यस्तो हामी देख्न सक्छौँ र ठुलो ठुलो चाहिँ तलसम्म पुगेको थियो। र तलको घर जुन महाप्राङको घर भनौँ न होइन, अब एकदमै त्रसित अवस्थामा यो पहिला चाहिँ त्यो अवस्था पनि सिर्जना भएको थियो। ओके, अब लाग्दैछौँ हामी है। अब चाहिँ केही समय मात्र लाग्छ त्यहाँ पुगेर चाहिँ कपालहरू च्याट्ट काटेर चाहिँ नि हुन्छ नि। अब त्यही हो क्या होइन, हेर्दै गर्नुहोला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गर्नुहोला। तपाईँ बाहेक कोही हुनुहुन्न क्या, त्यही भएर गर्नुपर्छ होइन। अब अलि बवालै तरिकाले सो त्यही अपेक्षा गरिरहेको छु म होइन। ओके, अब चाहिँ पुगेर मात्र फाइनल्ली अब चाहिँ म आइपुग्न आँटे है। हेरौँ के हुन्छ अब, काट्नुपर्छ कपाल। टक्क लाएर रोडनिर म आइपुगेको छु होइन। तल हेरे हो भने चाहिँ नि यस्तो दृश्य हामी देख्न सक्छौँ। श्रीमान दाईको घरदेखि लिएर पारीपट्टि यो सिमले, अनि त्यसपछि यता यता तार्के पाखा, अनि होइन यता चाहिँ सहन गाउँ होइन। अनि त्यसै त्यसै गरेर यतापट्टि हामी है पूजा टोल भन्छ होइन, यता वाइबा टोल माथि छ, अनि त्यसपछि यता थिङ टोल राम्रोसँग चाहिँ क्याच भएन। जस यो रोडनिर हामी आइपुगेका छौँ है। अब भने हामी लाग्दैछौँ भतिजलाई उठाएर कपाल काट्न लगाउनु पर्यो कि। अब समय त त्यति धेरै छैन। कहाँबाट जाउँ? यहीबाट जाउँ होइन। क्या दामी हुँदो रहेछ त यार बिहानीतिर त। औ के हो यो बल खेलेर अहिले खान्छ मेरो, अहिले पढ्नु पर्दैन। केरा this is banana banana. हामी आइपुगिरहेका छौँ होइन। ओ आमघेन लासो त्यो ताङच्याल चुब्राङजा अनि एनी चाहिँ तिग लाभा, एनी तिग लाभा। ए हे, अनि चाङ्गेन चाहिँ खायो। ए बि सिम्मा मुलाम गेनोम। दान्देम याङलाम। हिङ्गा मुनु के गर्दै हो? बसिरहेको हो। खोइ सन्देश, खोइ सन्देश। हाँ? ओइ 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 हदैस उठाउनै पर्यो नि त होइन, काट्नु पर्यो नि त कपाल होइन। हे भतिज सन्देश, के हो उठ्या छैन? बत्ती त के हो भिआइपी, मेरै पुरै घरको पुरै एकदमै भिआइपी ठाउँको जस्तो छ त यार यो त। अनि ओए उठ न यार, काट्नु पऱ्यो कि कपाल मेरो एकदमै लामो भएर यार। ल ल उठिहालौँ न त होइन। हे अब त मिटर बक्स कति चढेछ पैसा हेर्न मिल्छ होइन? ओइ छिटो न छिटो न। अनि के हो, अनि प्लास्टिक छ, जाडो हुन्छ एकदम यार।
एकदम एकदम बवाल छ प्लास्टिक।
कपाल किन फुकाउनु कपाल चाहिँ होइन, के अरे प्लास्टिक निकाल्नु होइन। अनि त्यसपछि चाहिँ स्वाट स्वाट गरौँ न होइन। अनि ठ्याक्कै यहाँबाट चाहिँ यस्तो हामी देख्न सक्छौँ टक्क लाएर होइन। माथितिर डाँडा छ, डाँडातिर एकदमै रमाइलो हुन्छ। हाम्रो अर्को पुरानो घर चाहिँ यो माथि ठ्याक्कै यो माथि डाँडाभन्दा अलिकति उता मात्र छ। स्याउ स्याउ स्याउ। अब चाहिँ काट्ने बेला है त। स्याउ। मिसिन छैन रहेछ अब होइन, कैँचीले काट्दैौँ न त।
कैँचीले काटिदियो।
यताबाट देखाउन, यताबाट
सुरु लगाइदियो।
त्यहाँ गएर होइन गाउँको गोठ कस्तो हुन्छ त्यहाँ गएर क्या
ए
देखाइदिउँ भनेको।
जुम नगरिकन क्या कस्तो कस्तो ए के बोल न।
हाम्रो गाउँमा यस्तो भैँसी पाइन्छ कि कालो कालो भैँसी। यो चाहिँ पुजार साँझीको भैँसी। अनि गाउँको गोठ चाहिँ यस्तै हुन्छ। यो चाहिँ मेमेको आजा पुजार साँझी मेमेको गोठे। यहाँ चाहिँ सार्बो रहेको छ। अनि यहाँ तलतिर चाहिँ भैँसी दुईटा बाँधेको छ राँगो। अनि गोठै यस्तो छ। अनि के गर्ने, गाउँको गोठ यस्तै हुन्छ क्या। भैँसीले फेरि लात्ती लान्छ क्या हो। यहाँ चाहिँ राँगो रहेछ दुइटै पनि। तलतिर राँगो पो रहेछ, राँगो। गाउँको गोठ यस्तै हुन्छ। राँगो रहेछ कि भैँसी चाहिँ राँगो। गोठ यस्तो छ। ल
के कस्तो भयो?
ए खर्दै।
यस्तो हुँदैछ है। अब त्यही 8 मिनट समथिङ लाग्छ होला। मेसिन नभएको कारणले गर्दाखेरि चाहिँ टाइम लाग्दैछ। अनि मेसिन चाहिँ बिग्रेको रे, अनि तल भएको मेसिन चाहिँ मैले नि ल्याएन। सो अब केही समय मात्र लाग्छ होइन। त्यसपछि चाहिँ यसैको फेरि फेरिमा रहेर हामी आजको भिडियोलाई अन्तिम चरणमा पुर्याउँछौँ। अब त्यति धेरै समय चाहिँ छैन। या
क्या? हाँ?
ल अब प्लेट लगाउने होइन,
तारे थाहा गले थाहा छ सरजी होला
अर्को पनि हो कि हो। ल
चुबे लेट खतर पर्ने
अब एकछिनपछि मात्र। ल फाइनली मेरो चाहिँ सकिसकेको छ। अब यसलाई धुनुपर्ने हुन्छ अब। अनि यता भतिजको यसरी काट्दैछ है, कस्तो लाग्दैछ?
आनन्द।
त्यो आनन्द पुरै मजा आइरहेछ जाडोमा, त्यही त हो हजुर होइन। अब यसलाई धोइदिउँ अनि त्यसपछि चाहिँ हामी घरतिर लाग्छौँ। सो आजको लागि चाहिँ यति नै गरौँ है। अब यो यस्तै भयो। अनि त्यसपछि हामी फेरि अर्को भिडियोमा भेट्ने छौँ।
ल स्याउची
Thanks for lot.
मिला दिया क्या ओ थिएन त
तपाईँहरू सबैजनालाई धन्यवाद हेरेर साथ दिनुभयो होइन।
ल क्या देखना है था ल।
Don't forget to subscribe channel, please subscribe गर्नु होला। अब चाहिँ हामी नेक्स्ट अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।